भिडियो कलमा बोली छन्।
बाख्राले मार्छ कि भन्ने।
ए बोका हेर्न आएको हो यहाँ
दिउँसो त बाँध्यो भने त के हुन्थेन।
तर हजुरहरूले यो लाने भने मोटान्थे क्या हुँदा चाहिँ हजुरको घाँस
लान त घाँस छ नि हाम्रो त।
मम्मी र बहिनी।
छ, कुलो भन कुलो छ।
घाँस कुलो छ।
यिनले त त्यही एउटा गरा उबारा हुने मकै पनि अब बेसारले अब खान पऱ्यो पहिला आफूहरूले।
बिचरा हो त।
ल भिडियो कलमा तैँले अगाडि पछाडिको काम तैँले गर।
यही घाँसले यही बनमासाले त्यो भयो भयो यिनलाई त।
त नि बिचरा हो कति सक्नु त।
यही गर्नु काट्नै सक्नु छैन अहिले।
साना भयो नि समय भएका रहेछन् के अरे हुन त।
समय भएका हुन्। उठ उठ उठ।
यो अहिले फेरि यस्तो
उठ
दुइटै
भएको तर अलि
कान्छा,
बोका हुन्।
राम्रा त बनाउनुहुन्छ, दुध दिएन
उठ्नै नसके यहाँले
कान्छा दुइटै बोका हुन्।
क्या।
ए माउले दुध दिएन?
माउ हुना पचाउन घाउ हुनाले दुध खानै नपाएर यस्ता भएकान्
बोकाउन यो त
ए
क्या।
बिचरा।
माउले दुध दिएन, बाली भइहाल्यो।
अनि घर पर एक ढेवा बेसाएर ल्याएर
अँ
अनि त्यो ऊ तलतिर अन्ती कहाँ ल्याएर खुवाएको हो, त्यही बच्चा
सास मात्रै राखिन्। त्यही त नि, एक ढेवा दुध ल्याएर अनि सास राखेकिन्, त्यही पनि यत्तिका भयो पर।
त नि
भयो। अनि सोल्टी कहाँ गएँ सिंहबेटर, अनि त्यहाँबाट गरेर अनि बच्चाको उहाँबाट पप ल्याएर
ए त्यो ठुलो छ कि अलि होइन त्यो त?
मुखैमा आमाको लाउन दिएन। अनि सो बेला बोलाएर दबाई खुवाएको माउलाई, किन धान त हजुरलाई
ठ्याक्क यो छोराछोरी पाएपछि घाउ भयो क्या।
हो त नि।
गाह्रो भयो नि त्यसलाई।
त्यसो भए यही लहरा घर बनाउनु होइन।
नत्र त मोटा हुन्थे, नत्र मोटा हुन्थ्यो के अरे। हुँदैन अहिले त छैन दुध खुवाएको।
अलि विशेष त बनाउँथिन् क्या।
क्यार्ने त नि
आजकल त विशेष फर्कने बेला नि भयो।
घर लैजान त हुन्छ।
दुइटा बाख्राले मार्यो भने त क्यार्ने नि बिचरा।
कति उठ्न
मार्छन्
यो त तलतिर ठाउँ छ नि मम्मी, तलतिर आमा कहाँ खाली छैन र।
कता?
कोठा छैन नि।
अँ त्यहीँ छन्, त्यहीँ छन् अब।
हजुर कहाँ लाने भने यही सुर्ता पाएको मोटाइहाल्छन् क्या दिदी।
ल ल हुन्छ हुन्छ
आजैबाट घाँस खान्छन्, 10-15 दिन मात्रै अर्कै भइहाल्छन् क्या।
अँ घाँस खान्छन्।
धुवा झट्ट हुन्छन्
बेलुका लर त
कहिलेसम्म त्यही
2 हप्तामा यी
10-15 दिनमा त कम्ती धेरै फरक हुन्छ, 2 दिन 4 दिनमै त फरक
दिने हुन्छ, 4 दिनमा हुन्छ
अब खाना केही दिनुहुन्न, यही मात्रै हो।
हुन्छ। केही नमलो बिचरा। अनि क्यानी अब त्यही
अनि भन्न गर्नु भन्नु पर्यो के
होइन,
कतिको
गाई थियो बल्ल बल्ल पन्साइदिएको, अब यो बाख्रो
मैले त जान्दिनँ कि।
बल्ल बल्ल खाएको
यसो
मिलाएर दुइटै लाने अनि उहाँ लगेर पाल्ने।
यता
त्यही त नि।
अब 10-15 दिन त लाग्ला नि त आफ्नो त्यहाँ हुन।
लाउँछ
लाउँछ नि मोटा अन्त
15 दिन एक महिना मात्रै त भने जस्तै हुन्छ नि।
फर्कन्छ नि।
फर्कन्छ नि बडा।
हजुरले त यो माउ त राम्रै बनाउनु भन्छ, पाठा राम्रो बनाउनु भन्छ।
अनि पाठाको दुध
त दुध खान नपाएर हो क्या पाठा।
आमालाई राख।
खुवाएको होइन क्या सर?
बच्चा दिन दुध खान नपाएपछि सप्रिन्नन् के।
उसै दिन देखुन दुध जन्मै अनिहरूलाई
के दिन भैँसीको दुध पनि अग्लो
दुधै खानु।
सन्च भएन।
हरियो दुध भएर भएर बिहानै बेलुका दुहेर खुवाउँदा
अनि सो बेला बोलाएको हजुर।
कतिमा बेच्ने भन्नु? कतिमा बेच्ने भन्नु?
अब कति भन्ने,
हजुरका मनमा के छ त्यही नि भन्नु न।
भन्नु त पर्यो।
अँ
पाइयो नि, आफ्नो चिजको त भन्नु पऱ्यो नि होइन।
हजुरलाई हामीले कुच्याउने त घाटा
घाटा घाटा पारेर
घाटा त
बनाउँदिन।
होइन, लानेलाई घाटा पार्न नि
पार्ने आमा।
हो त नि,
भएन, आफूलाई घाटा पार्न नि भएन त के के भन्ने पर्यो?
हो त नि, भन्नु न
मिलाएर लानु पर्यो।
हो।
भन्नु न, हजुरका मनमा कस्तो छ?
यतिमा मैले बेच्ने भनेर भित्रभित्र मना त तपाईँले पक्कै भन्नुभयो होला।
ए हो।
म त कति पर्छन् कति
होइन, सोच्नुभयो होला नि त्यही भन्नु न।
यो बेचेर यति पारौँला भन्ने हुन्छ नि आमा, हो त्यस्तो छ भन्नु न। हजुरले भनेकै मैले यहाँ लाने हो।
यहाँ यी लोसी अगाउँथे सुन्ने पर्ने थिए के अरे।
अँ
हरियो खान
पालेको माया लाउँछ नि।
कुलो होइन, हरियो किनारो खुवाएको त अर्कै भइहाल्छ नि त।
भन्नु त सोल्टी कति भन्नुहुन्छ?
हजुर कति भनौँ त नि,
भन्नु न भन्नु, हजुरले जति भन्नुहुन्छ, हजुरलाई मना कति आउँछ त्यति भन्नु न।
जति आउँछ त्यति भन्नु आमा मुखा।
अप्ठ्यारो नमानी भन्नु।
मुखा जानेको भन्ने
जान्नुभयो नि आजसम्म पालिराख्नु भएको छ, बेचिराख्नु भएको छ, भन्नु न।
धेरै भने मोटा छैनन्, थोरै भने
होइन ठिक्क हजुरका मनले खामेको भन्नु।
हो हो हो
बोका हुन्, आफै अर्को बोका हुन् होइन,
हो त नि,
मालाको मूल्य
अँ
मालाको बोला अनि बोका बोका हुन् होइन।
गर्नु पर्यो। हो हो
कति कति केजी जतिका होला नि।
बढी ल्याऊ भनेर नि भएन के अरे,
कति होला
भन
म एक दुखी छु ल्याऊ भनेर नि भएन माला आमालाई।
भन भन।
मैले नि खासै यो
होइन, पहिले सोल्टीले भन्ने आफ्नो मालो, पछि हामीले भन्ने त बिचरा।
केही भने पहिला आफ्नो मालको उहाँले भन्नुहुन्छ अनि हामीले यति गरौँ भन्ने कुरा गरेर अनि मिल्यो भने गरौँला।
हो त नि।
अहिलेकै दिन कहाँ आमाको र हाम्रो आमाको परो भोलि लान्छन्,
ए
आमाको त यी दुइटा बराबर भइसकेको रहेछ नि,
मेरा मोटा भएनन्।
ठुलो भएर त।
ठुलो।
दुईटा बराबर भएछ अरे, भन्नु न भन्नु
के भन्नु त नि,
मासु खान लाने त्यही किला हिसाबले
भन्नु।
त्यही किलाको हिसाबको भयो।
लाने हो के छोरा, कति किला जति छन् बिचरा र देऊ न अब
मैले किलाको
सोल्टीले भन्नुहुन्छ क्या पहिले अनि
यिनलाई पनि जान्ने।
उचाल्नु त फुकायो
यिनलाई कसैले मार्दैन,
वेट त छैन यो त पाल्ने मात्रै हो।
फुकायो नि मान्छन्,
कसैले होइन, जो आयो हजुरले त झन् मार्दै मार्नुहुन्न, बाहिरबाट आउनेले नि यिनलाई
5 किलो 5 किलो होला।
फुकायो नि मान्छन् क्या मान्नु त।
घाटा पारेर कसैले लाँदैनन् नि।
नफुकाउनु न भन्नु
हेर्नु उचाल्नु न,
नफुकाउनु आमा।
उचालेर बिचरा
होइन,
होइन
उचालेर के
लैजा भन्नु
भयो आमा, नफुकाउनु।
हामीलाई थाहा भयो
त्यही त उचाले
उचाल्नु
हजुरले भन्नु भनेको।
हुन्छ।
उचाल्नु केही आउँदैन,
उचालेर कति हुन्छ त्यही हिसाबले लैजा भन्न खोजेको
उचाले
यो अलिक ठुलो
क्या। दुइटा
उचालेर के गर्नु?
अँ
उचालेपछि कति किलो रहेछ
होइन त, यो अलिक ठुलो रहेछ कि
यो यो अलि विषयको छ।
एक बोली बोलिदिनु भनेको क्या।
त्यही अनुसारले दिनु।
सोल्टी ल भन्नु त,
ल जति यहाँलाई लानु क्या बोका हुन्थ्यो।
त्यसो नभन्नु, त्यसो भने त हुँदैन, हजुर त बोल्नुपर्छ।
यो फेरि ब्याउने छ।
माउ त बिहान
माउ ब्याउने रहेछ।
कहिले कहिले?
ए
कति भयो, 2-3 महिना भइसक्यो।
ए
3 महिना
अँ एकै दिन भयो काम फेरि।
हाम्रो त भावना।
एकै दिन एकै दिन भयो।
के ल्याऊ?
ल भन्नु न सोल्टी, बोल्नु त।
ए साउ खानु त गुन्द्रुक खाने होइन?
ल्याउनु बाँधिदिउँ।
ल बाँध्नु बाँध्नु।
दुध नभएर हो।
बाँधम आमा।
दुध पनि भएर।
कान्छी फेरि यो राखेर बाँध्नु पऱ्यो फेरि है।
पकाउन कहाँ पाउने है त्यो अड्कलेर खुवाएको।
अब बेसार ल्याएको बिचरा।
ल ल ल, अब भन्नु कान्छी।
सबै बाहिरलाई बेसार खुवाएर नि भएन।
आफूले अड्कलाउनु न।
हजुरले भन्नु न पहिले, अनि हामीले अड्कल।
हजुरले भन्नुभयो भने अनि त्यसपछि
त्यही अनुसार हामीले भन्छौँ।
मैले भनेर क्या नि।
भन्नु भन्नु सोल्टी, बोल्नु त।
हजुरले पालेको हजुरले भन्नु पर्यो नि पहिला।
आमालाई पनि थाहा छ यो बाख्रा बेचेर यति पारौँला भन्ने हुन्छ नि आमा। हजुरले भनेका मूल्य लाने हो, हजुरलाई केही घाटा पार्दैन। मैले हिसाब किताब भन्दा नि।
ठ्याक्कै बाटो कराए जस्तै सुनियो।
भन्नु बोल्नु त।
यी मोटाउने भने हुन्छ न, आज म सकिनँ।
हुँदैन, सक्नु भएन, आज सक्नु भएन, ठिकै छ। त्यो बिरामी भएछ।
तिमीले अलिअलि सहयोग गरिदिनु घाँस काट्न।
ए काटी त्यसले।
यिनले त सक्दैनन् सर, नसकेको कुरो त्यसै यी जान्दैनन् क्या, कहीँ पनि जान्दैनन्।
जता बोल्छ।
सकेको गर्छिन्।
पहिल्यैदेखि गर्दै गर्ने पकाएर खुवाइछन् आमालाई अब बाहिर सकेको
काम काम नगरेर कसले गर्ने सबै अड्केर।
रोक्नु
भयो अनि यो कुरा गर्नु त।
उसले ठ्याक्क आएपछि पकाएर खान दिन्छन् आमालाई।
पकाएर खान दिए पनि राम्रो भयो।
बिहान पकाउँछिन्, दिउँसो पकाउँछिन्, बेलुका पकाउन पकाइछन्।
कति भन्ने
हजुरले भन्नु न, भन्नु न। एउटालाई कति भन्नु?
खोइ कति होला कति होला त नि अब यो।
किलो जोख्ने भने कति छ खसी मात्रै भन्ने हो।
हो त नि।
बेच्दै सप्रेका छैनन्।
भन्नु त।
5 किलो त होला नि।
5 किलो त छन्।
5 केजी।
ए 5-5 किलो छन् भन्ने कुरो भयो यो गेस गर्दा। कति होला?
एउटै
त्यो त यिनलाई बिचरा, यिनलाई कसैले हार्दैन।
अँ अहिले एउटा लाने हो, पोखरा पनि भनेको थियो मलाई भन्न त। म वहाँ गएर कुरो मिल्यो भने अर्को नि भोलि पठाइदिनु भन्छु जिपमा, अनि भोलि उतै मगाउँछु आमा। म आज जाने हो, एउटा घर लगेर बाँधिदिन्छु।
दुइटै लिएर हिँड्न।
अँ दुइटै लाने।
खै यो उचाल्दा त गाह्रै छ।
उचाल्दा त गाह्रै छ।
त्यो उमेर भएको भएर भए मात्रै के अरे अब अहिले त्यहाँ
त्यही गाह्रो हुन्छ नि। राम्रो पाल्नु न मान्छेले अनि बेच्न पऱ्यो भन्नुहुन्छ। कहाँ ल्याउनु भयो यति धान?
सरले राजु दिएको।
राजुले
ए
गह्रो रोपिदिनु भएको थियो।
राजु दिएका।
हामीहरू काहीँ जान छोडिन् गुमा आज पनि किन होला यसो आउनु कहिले आइ छैनौ।
यिनको फुर्सदै हुन्न।
अब बुहारी यही महिना आउँछिन्।
अहिले कुन ठाउँमा छन् अरे बुहारी?
जापानी हो, ओसाका हो।
सुन्नु त्यहाँ बोलेको।
हजुर हजुर।
5-5 छन् कि आमा?
सुस्त बोल्नु।
हजुरले भन्नु कति
एकपटक आएर गएँ।
5-6 किलो त हुनन् के।
एक फेरि
त्यसैको हिसाबले दिने कुरो भयो कि त्यही हिसाबले गरे भइहाल्यो।
किलाका हिसाबले दिने कुरो भयो
किलोको हिसाबले भयो नि।
यो पाला लाने भएपछि त्यसो भए त्यही गरौँ, 5 किलाकै हिसाब गरौँ। थोरै तलमाथि भएछ भने नि केही भएन।
हजुरलाई हामीले
हजुरलाई घाटा पार्दिनँ आमा, म 5 किलो भनेर ल र 6 किलो भएछ भने म तपाईँलाई 1000 रुपियाँ फेरि दिन्छु।
बुझ्नुभयो? कसो भयो, के भन्नुहुन्छ?
होइन, अब यहाँ मैले किनभने मोलो अनि यसै सानो भयो
हो, त्यही भएर बोल्न अप्ठ्यारो मान्नु भएको आमा।
अप्ठ्यारो मानेको के यति देऊ भन्ने
अप्ठ्यारो भयो। अब त्यो बिरामी भएर त्यस्तो भएको हो। 1 किलो तलमाथि भयो नि मैले त बेच्न लाने होइन, घरै ल्यायो आमा, बुझ्नुभयो नि। म 6 किलो भयो 6000, 7 किलो भयो 7000 पनि दिन्छु। सिङ पुच्छर सबै हाल्ने घर हो, त्यसरी गर्छु हजुरलाई, बुझ्नुभयो नि। 1 रुपियाँ घाटा पार्दिनँ। त्यही गर्छु। त्यसो भए दुइटै लगाएँ, पैसा ल्याएन मैले।
अहिले बगाले पैसा पनि ल्याइएन होइन?
हालेन, हालेको यत्तिकै।
हो र।
बगाले पैसा यसो
तिनै गुमा जान्छन् लिन, लिएर आउँछिन्।
त्यसै गरे नि हुन्छ।
लिएर आऊ, म बगाले पैसा गरेर ल्याऊ है।
हामी यत्तिकै आऊँ क्या फेरि।
यहाँ मसँग 1000 रुपियाँ
सोल्टी 1000 रुपियाँ राख्नु आज।
300 भन्छन्।
ल राख्नु, बगाले पैसा दिन्छ हामीले।
बगाले पैसामा 300 नै दिएर पठाउँछु।
हजुरलाई के को कुच्याउँदा हामी बरु 100 रुपियाँ थपेर दिउँला, कुच्याउन।
ल।
यो बगले होइन, यो त्यही भित्र गरिन्छ।
यो बगले होइन, बगले फेरि
बगाले होइन
बगाले फेरि दिन्छन् क्या।
अँ
त्यो बगले होइन 1000 रुपियाँ हो तैँले।
त्यस्ता हजार कति खान्छन्
नदिन जाति मान्छिन् क्या गुमाले
मैले दिएँ नि
ए
राख्छिन आमा छोरीले राख्ने एकै ठाउँ हो, केही भएर
अनि
ल भयो भयो भयो।
के भएर
ए कति बाटी हेर त।
बगले पैसा 300 दिने हो।
बिचरा अब तिनी हुन् राख्छन् 3 रुपियाँ भन्दा के होइन।
ए ल, बगले पैसा 300 रुपियाँ, अनि अब 9000 दिनु पर्यो होइन।
100 100 दिने थियो के अरे बगाले।
5 5 10,000 भयो आमा।
100 100 दिए हुने हो।
यसै त जति जे भयो भने 10,000 दिने भयो, 1000 भयो
अरू कुरा हाम्रो खुसी, 100 100 दिने गरौँ।
100 100 दिन पर्यो।
9,000 र 300 रुपियाँ बगलको पैसा दिन्छु है।
ल
अँ ल,
कहाँ
ल लैजाऊँ तरी
ल फुकाइदिनु।
बाँधेको बाँध्ने ठाउँमा त्यो टोल कहाँ उता हेर्नु त्यस्ता अल्झाएर बाँध्ने त
फुकाइदिनु सोल्टी।
हो त नि,
बिचरा कति दुःखले
क्या बाँधेको हो
भन्नु पर्यो
राखेको राख्ने
क्या नि, बाँधेको
यस कान्छियाले पनि हो
हो त
गाह्रो होला कहिलेकाहीँ आउने हामीहरू कहाँ एकचोटि घाँस सास ल्याउने
गाह्रो छ, गाह्रै छ।
अलिअलि घाँस सास यताउति जाने ल्याउने गर्नु पर्यो।
सकेपछि चाहिँ पिँढीमा दुखेर सकिन क्या,
ए
उमेरै छैन, सक्नुहुन्न।
उमेर पनि छैन अब, अनि नसकेर
हो त नि,
ल ल त
कान्छीले
यत्रो गर्नुभएछ आमा।
हजुरले खाना पानी खानु, आफ्नो ख्याल राख्नु, अरू
ल फुकाउनु।
फुकाइदिनु आमा, अनि लान्छौँ समातेर, दामला पनि पर्दैन,
सकिन नभन्नु, नआत्तिनु।
दाम्रो पर्दैन, दाम्रो त ल
भरे लगेर बाँधौँला। अँ समातेर लग्यो भने त
समालो होइन।
बाटोमा खान पाउँछ,
ल सिरका रम थुतेर हाल्नु दियोस् बडा राम्रो होस् भनेर।
ल मजाले खान्छन् अब उहाँको असिनले एकदम मजाले खान्छन् अब यिनीहरूले।
पर्दैन रमझम दुधमा टाढा
छोरा
ल हेर,
लाने होइन के कुरो
टाढा लाने होइन, त्यही नि हजुरलाई राम्रो होस्, नसकी नसकी गर्नुभएको राम्रो होस्।
केही होइन आमा, हो त नि।
ल ल जाऊँ।
काका उचालेर लग्ने नि त।
अँ यसरी लाने हो।
नबोल्नु के यहाँ सुत्छु होला।
हुन्छ आमा, ल ल।
कहाँ चेपेर लगेको
ल त नि
ल बाई बाई, भिडियोमा हामीले बाहिर लगाएको पनि हेर्न पाइन्छ है। ल
अँ
वहीँ गएर अलि ठुलो बनाउनु, अलि केही भनेर राख्नु, अलि समय राख्नु, अलि समय
ठुलो बनाउन नि
ल बस्नु है त।
अलि समय लाउँछ नि छिट्टै।
अलि समय पालेपछि कान्छीले अन्न त खुवाउनु भएको, अहिले दुध खान
ल
खिच
नपाएर
एउटा दाइले एउटा मम्मीले
देखिछौ।
एउटा कान्छालाई एउटा यिनीलाई
बनाइराखेको छु केही।
अँ रोक्न पर्दैन, खिच खिच। यसरी बाबाले चाहिँ पाठा पाठा भन्नुभएको थियो, मम्मीलाई पनि देखाऊ अगाडि गएर। यसरी चाहिँ दुइटैलाई देखाऊ। यसरी ल्याइयो दुइटा। अब यिनलाई अलिकति समय पालिन्छ, समय भएका भने फेरि यस्ता साना भन्ने कुरो होला। यी चाहिँ पोहोरका 1 वर्षका हुन होला है।
वर्षिका हुन थाले कि
त्यहाँ आमाले अलि अप्ठ्यारोसँग काम गर्नुभएको बिचरा, त्यही भएर हो।
बुढी मान्छे नसक्ने भएर हो,
अनि ल हुन्थ्यो।
नत्र त यी त 20-30 हजारका हुन्थ्यो कि एउटा।
क्यामेरा अगाडिको छ उताको नि, देखिछौ नकराई।
अहिले गर।
अब बाबाले गजब भन्नुहुन्छ घर जाँदा। बाबाले त्यत्रो ठुलो बोको आँट्नु भयो र त। हजुर
बाटामुनि कान्छी आमा कहाँ बोका बोका।
बोकै बोका
अब एकछिन पाल्नु केही समय अनि त्यसपछि
पाल्ने ए त्यसलाई नकराई।
हजुर
हजुर
कोटी पऱ्यो परेछ।
बाबा कराएको सुनेपछि खुसी हुनुहुन्छ बाबा कराएको सुनेपछि।
ऊ उहाँ घर आयो ती।
अब रोग पूजा देख्न ऊ बाबाले अब देख्नुभयो, अब खुसी हुनुहुन्छ बाबा। अब उहाँलाई हेरेर खुसी हुनुहुन्छ।
न
ऊ आँगना निस्काउनु भएको छ। अब हेरेर बाबा ओहो दुइटै ल्याऊ भन्नुहुन्छ। बाबालाई देखाइदियो।
हाँडा हेर्नु भयो ती।
बाबाका हात हालिदिन पर्यो। ल के भयो बाबा? गजब भयो। त्यहाँ कान्छीआमा कहाँ रचनामा? ल हेर्नु बाबा, बाबाले आँगना डिलोबाट हेरेर बस्नुभएको छ। बुहारी आउँदा बोका किनेर खुवाउने हो भन्नुभएको थियो।
दुईवटा बोका लिएर आऊँ, एउटा मम्मीले ल्याउँदै हुनुहुन्छ तलबाट, एउटा मैले। बाबा खुसी हुनुभएको छ।
कता छेला पर्नुभयो के
ल लाउनु समात्नु, ल हेर्नु
मुनि पाठी
नछोड्नु।
6-7 किलो त।
होला नि, अब जति हुन्छ त्यति समात्नु समात्नु नछोड्नु, एकछिन समात्नु पऱ्यो नि। यत्रो धोको ऊ इन्दुले नि हेरिछन् त्यहाँबाट, तिमीलाई खुवाउने भनेर होइन बाबा?
भाग्छ फेरि उहाँ पुन्छन्।
तिमीलाई खुवाउनलाई
ए अर्को पनि
ए
यो त यता आइज,
अँ तँ यता आइज
मेरा
दुईटा पाठा लिएर फोटो खिचौँ।
भन्नुभयो मम्मीलाई। हेर्नु बाबाले धेरै दिनदेखि भिडियोमा भन्नुभएको थियो बोका ल्याउने भनेको, आमाले दुइटै बेच्न खोज्नु पर्छ, दुइटै बोका ल्याइयो। अब धोको पुग्यो बाबा, एउटा धोको पुग्यो बाबाको।
ल अब राखेर खिचौँ न, खतरा छन्,
भाग्लान् समात आएको
जाँदैनन् कहाँ जान्छन्।
वहीँ पनि त
ल अब
हेर्न हाँस्यो कि आँडा नि हेरेर जान्छ कि नजिकै समात आयो।
बाबाले रमाइलो भयो। यहाँ न डह्रोसँग बाँधिदिनु यसो यसो बाँधिदिनु, खाना दिनु।
कस्ता आउने के डाडी जस्तो समात्नु बाबा।
ल बाँधिदिनु यसो उल्टो बनाउने, यसो डह्रो बनाउने, एउटा बाँधिएपछि एउटा जाने, एउटा एउटा बाँधिदिनु। ल यस्तो छ रमाइलो। यी बाबाले भन्नुभएको थियो छ्याप्प दुइटा लिएर आइयो। अब यी चाहिँ अलिक समय पाल्ने, हेर्दाखेरि साना छ नि, साना भए पनि त्यहाँ आमा चाहिँ बिचरा आमा र बहिनी दुईजना मात्रै हुनुहुन्छ। अनि माउ बिरामी भएको छ, भैँसीको दुध किनेर ल्याएर पोहोरका अहिले 2082 साल हो, 81 सालका फागुनका पाठा रहेछ नि। चैत वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस, पुसको आज 4 गते हो, ठ्याक्कै 10 महिनाका भए, 10 महिनाका पाठा भए। अब यहाँ अलिकति समय पालिन्छ। अनि त्यसपछि बाबाको धोको के छ त्यही हुन्छ होइन बाबा? अब बुहारी आउने बेला भयो भनेर हो।
ल ल र बान्नु, गोठा ल र बान्नु।
ल ल अब बाबा ल ढक्क लानु, अब उचालेर ल हुन्छ। आइया आइया
मुनि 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 आऊ
ए अब यहाँ घरका फेरि डुन। आइया
यति कलाका
आइया आऊ आऊ। ल बाबा यिनलाई अब कमलो यता आइया नि त, यिनलाई कमलो घाँस खुवाउनु पर्यो है।
मुनि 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 त्यतै आउने।
यता नआउने, त्यता देखाइ बाबाले बाँधेको, बाबासित बोल।
कस्ता रहेछन् बाबा मुनि पाठी? अब घर ल्याएपछि मोटाउँछन् कि अलि त्यहाँ घाँस रहन्छ। दुईटा लिएर आऊँ के त्यही भएर। हेर्नु नि यहाँ घरको र त लड्न खोजेका।
त्यो पाठी यो।
यो बोका हुन् दुइटै। सोल्टी काँडो ल्याएको हो के हजुर कि सोल्टी पर्ने काँडो?
ल ल खाऊ खाऊ खाऊ। बिचरा यिनलाई कुँडो घाँस च्याप्पा दिनु है बाबा।
ल ल ल।
फुर्सेका काहीँ न काहीँ कमलो घाँस दिनु। आफै पक्का जे नि खान्छन्। अनि अन्न क्या अलि कुँडो सुँडो च्याप्पा दिने क्या बाबा। कसो छन् त्यो राम्रो छ,
कस्तो भोक लाग्यो होला भने जस्तो होइन।
नलै मात्रै खान्छन् होला।
पानी खान्छन् गर्छन्,
ऊ मम्मीले ढुटो सुटो ल्याएर दिनुभयो, माया पनि मानिन्छ।
तरकारी या चाना खान्छन् कि गर्छन्।
अब यो कलियुग हुनाले अब सिस्टम यस्तै यस्तै भयो।
ल खायो त कस्तो खाँदो रहेछ हौ। खाने उमेर त पुगेका हुन् क्या नि, अनि देख्दा सानो भए पनि
उमेर 10 महिनाका भएर छन्, 10 महिनाका भएका हुन्, साना भए पनि आमालाई नि सजिलो भयो ल्याइदिएर।
भएको भए
साह्रै बेच्न खोज्नु भएको थियो।
लाउनु बाबा इन्दुसित बोल्नु, बुहारीसित।
ल इन्दु भन्नु, अब बोल्नु।
इन्दु
यो सबै बाबाको धोको,
सन्चै छौ के रे? नमस्कार। सन्चै सन्चै आए के रे? यी पाठा ल्याइयो
तिमीलाई खुवाउने भनेर भन्नु नि।
उनैलाई खुवाउने भनेर यो धोको गर्नुभएको थियो।
ल्याइयो।
उनैसित बोल्दै हुनुहुन्छ, देखाउनु भएको छ।
हजुर, ए तिमी आउने उपलक्ष्यमा।
यी को हुन्? बाबा
ल ल ल ल हेर यता।
दुईटा खान होइन बाबा?
दुईटा ल्याइयो।
म जान्छु त्यहाँनिर है।
तिमीलाई दुईटा खुवाउने हो। हजुर, माया गर्न पर्यो नि। हजुर, अब 3-4 दिन छन्। यी खोजेर ल्याएर राखियो। अब तिमी राम्रोसित राम्रो सुविस्तासित आऊ। मम्मी आउँछ क्या, यहाँ भैँसीले दुध दिने भएन, अनि त्यही भएर हो म।
बुहारी आउँदाखेरि खाने भनेर बाबाको धोको पुरा भयो। अब सुन्नु, दुईटा छन् र भाइको छुट्टी मिल्न नि सक्छ, आउँछ, मिलेर आउँछ भने एउटा रहन्छ, कान्छो आउँदा, बुझ्नुभयो नि?
यी घरका बाख्रा यस्ता छन्, यी बोकेपाखी यस्ता छन्।
एक महिनाका भयो बाबा।
यी भैँसी गोरु
अब घरतिरै गएर बस्दा नि फरक नपर्ला नि होइन बाबा?
मिल्न गएको हेर्नु न अब हाम्रो मुनि र तिमी
घरका अब दुईटा आए हाम्रो आएका हौ भनेर। त्यहाँ आमा कहाँ खोर खाली छ?
कहाँ छ क्या?
त्यहाँ खोरा नमार्ला नि, मार्दैन, अलि पछि त मिल्छन् होइन। यिनको टन्न कोखो पुष्टि हो भने कति राम्रो हुन्छ नि यिनलाई। यहाँ बस्दाखेरि तैँले पनि बा मम्मीलाई त भन्ने मात्रै हो, उयो जसरी गर्नुभएको छ त्यही गर्नुहुन्छ कि। अलिकति
मोटाइहाल्छन् हेर्नु।
मेन भनेको ढिँडाले हो पूजा, ढिँडो र कोदाले। ढिँडो र कोदो चाहिँ अलिकति यिनलाई भैँसीलाई कुँडो पकाउँदा त पुच्छरको पनि के हो त्यो र कमलो घाँस यिनका लागि हेरी फुर्सिया कानेर आफूको मात्रै लुछेर हालिदियो भने यो एक हप्तामा फरक हुन्छ नि।
गम्रा गुम्रुङ खान्छ नि यिनलाई भोकमा।
ल बाबा, अब ढुक्क भयो यो कुरो पनि।
कति पऱ्यो यिनलाई?
कति पऱ्यो होला ल भन्नु, कति पऱ्यो होला? बाबाको अनुमान कहिल्यै फेल खान्न।
ठ्याक्क
एउटा कुरो सुन्नु, दसैँमा के अरे हामीले कार्तिकमा धान ठटाउँदा दिन बाबाले के अरे के भन्नुभएको थियो, मैले अहिले ठ्याक्क बिर्सेँ। 7 गते हो कि के भन्नुभएको थियो, मैले त सम्झेँ भने त्यहाँ लेख्छु, यहाँ भन्दाखेरि मैले ठ्याक्कै याद भएन। त्यो हजुरले भनेको त ठ्याक्कै परेछ त्यो अहिले त्यो धान ठट्टाउँदा दिन त्यो खलाउँदा यतापट्टि बसेर त्यो भिडियो पनि म त्यहाँ पिन गरेर त्यो के भन्नुभएको थियो त्यो त्यहाँ देखाउँछु। अब यसरी ठ्याक ठ्याक चाहिँ पार्नुहुन्छ। ल भन्नु कति पऱ्यो होला यी दुइटालाई? बाबालाई केही थाहा छैन, मम्मीले र मैले।
12 12
हजुर 12 लाख
होइन हजार के।
के 12,000? 12,000 भन्नुभयो।
ठिकै हो।
बाबाले ठिकै ठिकै भन्नुभयो, ठ्याक्क मिलाउनु भयो, भएन ठिकै ठिकै भन्नुभयो। हजुरले 2,000 बढी भन्नुभयो। अब आमाले दुःख गरेर पाल्नुभएको थोरै बढी भएछ भने म अलिकति दिउँला है आमा भनेको छु। बाख्रा काट्दा दिन आमालाई र त्यो बहिनीलाई बोलाएर खुवाउनुपर्छ है बाबा, बुझ्नुभयो नि? ल त्यही हो, हुन्छ ल। सबै सबैको जय नसै, सबै सबैको जय होस्, सबैको भलो होस्। बाबाको एउटा धोको पुग्यो। अब बाजा चाहिँ म जापान जाँदैछु, गएर आसी अनि त्यति बेला चाहिँ आउँदाखेरि धोकाका लागि होइन बाबा, बुझ्नुभयो नि? घुमाएर पार्ने त्यति बेला कान्छाकै बिहे हुन्छ, म आउँदाखेरि कान्छाका बिहेमा आउँछु, अनि त्यो बेला ढ्याङ्ग पार्ने होइन बाबा? ल